मर्निङ अनि सेवारो सम्पूर्णमा र फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो हाम्रो युट्युब च्यानल मुयिङ भ्लग्समा। अनि है म चाहिँ अहिले चाउमिन बनाउँदैछु, एक्लै छु घरमा होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदम मेरो लागि यो चाहिँ मेरो ब्रेकफास्ट हो। एक्लै भएको कारणले गर्दाखेरि यहाँनिर यति धेरै चाउमिन म खान सक्छु होला, ला कत्रो धेरै बनाइपठाएको छु। चाउमिन बनाएर खाने म। घरमा चाहिँ को पनि हुनुहुन्न अहिले है, एकदम एक्लो भएको छु घरमा। म चाहिँ एक्लै छु अहिले घरमा। अनि ब्रिकेन चाहिँ जानुभएको छ गान्तोक आमा र बाबालाई भेट्नु। म चाहिँ जानु सकिनँ, पुरा मार्गी लागेको छ, टन्सिल बल्झेर जाति नै भएन योपालि त मेरो। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ जानु सकिनँ। अनि नेक्स्ट टाइम चाहिँ अब म पनि जान्छु है। अन्त यहाँ चाहिँ खाजा बन्दैछ। ल अब एक्लै घरमा हुँदा मैले के के गर्छु त हेर्दै गर्नु होला।
ऑफ your table तब आप शुरू करेंगे शुगर का क्लाउड बनाना। सेलिब्रिटी कुक, आप ये सीक्वेंस फॉलो कीजिए, सीक्वेंस बाय सीक्वेंस एलिमेंट्स बनाइए, लेकिन याद रखिए सबसे मुश्किल चीज इस डिश की उसकी असेंबली है, राइट? और आपकी असेंबली एक्चुअली फिनिश होगी टेबल पे आके जब आप क्लाउड हमारे सामने इस डेजर्ट के ऊपर रखेंगे, राइट?
अब चाहिँ म यो बारी सफा गर्न आँटेको छु। आज एकदम घरमा एक्लै हुँदाखेरि अलिअलि काम गर्नुपर्ने हुन्छ। यहाँनिर बारीको झारहरू उखालिराख्छु। ए कचिया ल्याएर पो गर्नुपर्छ ल। साग पनि रहेछ। फाइनली यति चाहिँ सफा गरिसकेँ मैले। अनि अब यहाँ गर्दैछु अलिकति। यहाँनिर अब गाजर रोप्ने जग्गा बनाएको, गाजर छरिरहेको छु यहाँ चाहिँ म अब भनेर सोचिरहेको छु। सो फाइनली है मैले चाहिँ नुहाइधुवाइ गरिसकेर पनि, बारीको काम सकेर पनि, नुहाइधुवाइ गरिसकेर पनि अब चाहिँ म खाना बनाउँछु मेरो लागि है। खानामा चाहिँ मेरो के बन्दैछ भन्दाखेरि मैले भात चाहिँ बसाइसकेको छु, एकदम मैले भात बसाइसकेको छु यहाँनिर है। अनि चिकन लिएको छु। कस्तो मामाले श्रीराम खैनीको सिसामा दिनुभएछ नि, यो गनाउनु त गनाउँदैन होला। यसलाई पिस गर्छु अब म। सो फाइनली मेरो खाना चाहिँ रेडी भइसक्यो। चिकन है, मुलाको अचार अनि भात। म चाहिँ अब खाना खानु आँटेको छु। खोर्सानी पनि यत्रो चाहिँ खानु सक्छु कि सक्दिनँ है, तर पनि पिरो छैन यो खोर्सानी चाहिँ है। ल अब खाना खान्छु है। एक्लै चाहिँ खाना खानु पनि मन लाग्दैन।
तर पनि के गर्नु, खानै पर्यो।
आज हमें मिलेंगे हमारे इस डिश जो आज की है।
सो फाइनली मेरो my dear husband घर आइपुग्नु भयो। खाना खानुभयो? कस्तो भएछ खाना?
आइ त दामी भएछ।
हेर्नु के भयो,
लाज लाग्यो होला क्यामेरामा।
के ल्याइदिनु भयो मलाई?
मैले हात र मुख
कस्तो नराम्रो, मलाई के ल्याइदिनु भयो भनेको त ट्याब्लेट ल्याएर आएछ, त्यो पनि दुईवटा ट्याब्लेट पो ल्याएर आएछ। बिमार भएको,
बिमारको ट्याब्लेट बनाउन फेरि।
अन्त बिमारी भएको ट्याब्लेट त अन्त के ल्याइदिनु भयो? म त कोठा आएछ कि तलनिर खाली रुममा, म त छक्कै परेँ नि, मैले कस्तो एक्सपेक्ट गरिरहेको थिएँ नि त, मिठाई त अब केही न केही त ल्याइदियो होला भनेर। अन्त thank you, मिठाई ल्याइदिनु भएछ नि त। मलाई त्यस्तै के के खानु मन लागिरहेको थियो, ठिक्कै केक ल्याइदिनु भएछ।
अब त्यो काट्नुपर्छ प्री
के साह्रो।
बर्थडेको लागि।
यो चाहिँ मलाई आमाले पठाइदिनु भएको अरे। कस्तो खानु मन लागिरहेको थियो मलाई साँच्चै नै सेलरोटी चाहिँ। मैले अघि उसलाई फोन गरेर जोरथाङबाट ल्याइदिनु ल सेलरोटी भनेको त आमाले हिजो किनेर पठाइदिनु भएको छ भने कि कस्तो मलाई उयो लागेको नि, कस्तो सेलरोटी खानु मन लाग्यो कस्तो। Thank you so much आमा तपाईँलाई सेलरोटीको लागि। कस्तो खानु मन लागिरहेको थियो, खानु खोल्नु पर्यो।
यो पनि त ओखर
ए ओखर पनि पठाइदिनु भएछ, धन्यवाद। पुरा मनपर्छ मलाई त वालनट पनि। चाहिँ ब्रिकेनले ल्याएको अरे। अन्त यो चाहिँ मैले ल्याउनु लगाएको अघि बनाएको जग्गामा चाहिँ यो रोप्नुको लागि। अघि मैले जग्गा सफा गरिरहेको छु नि त। यो
गाजर रोप्नुको लागि।
करेला र धनियाँ, धनियाँ पनि झर्ने लाग्छ।
अब यो गरम महिनामा चाहिँ यस्तै मात्रै हुन्छ लन्च।
करेला my favourite.
त्यहाँबाट गाजरको हलुवा।
धनियाँको तपाईँले पहिला त्यस्तो भन्छ, अन्त फल नै फल्दैन हामीले रोपेको। पानी तान्नु कम्ती ट्राई गरिनँ कि यतानिर हुँदै भएन, के भएको भएको।
ए म हेर्छु ल।
मैले पन्जा पनि ल्याइमागेको थिएँ, पन्जा पनि ल्याइदिएछ ब्रिकेनले काम गर्दा लाउनु भनेर। Thank you so much my dear husband, तपाईँले मैले भनेको कुरा सबै ल्याइदिनु भएछ। ए यो पनि ल्याएछ, यो पनि चाहिरहेको थियो नि त यहाँनिर है। कति मसिनो तर बलियो रहेछ नि। अनि अब चाहिँ म सेलरोटी खान्छु। म सेलरोटी खान आएको पो त। ओखर
क्या आपके टूथपेस्ट में नमक है?
क्या आपके मसरू
मसुडे।
मजबूत है क्या आपके टूथपेस्ट में नमक है? भित्ता फान के आउँथ्यो नि। मसूड़ों में तकलीफ, नमक नहीं है ना मेरे टूथपेस्ट में, इसलिए। वाह, मैले ओखर खाएँ। आमा धेरै धेरै धन्यवाद तपाईँलाई सेलरोटी र ओखर पठाइदिनु भएकोमा। म मागे लागेर मर्नु आँटेको छु, मर्नु त आँटेको छुइनँ। अब सेलरोटी खान्छु। के तपाईँहरूलाई पनि सेलरोटी मनपर्छ?
मैले चिनो चिनो भइरहेको थिएँ,
मलाई मनपर्छ।
अब धुन्छु।
त्यो त तन्केर कत्रो हुन्छ होला है पछि त झन्। सेलरोटी, wow, it's my favourite.
कस्तो राख्यो
मलाई कस्तो मनपर्छ सेलरोटी। अघि बडीसँग पनि सेलरोटीकै कुरा गर्दै बसेको पो त हामीले। यसो भने नि त सामना माथि जान्छ आज निनीकोमा भन्ने नि त कि अर्काको आउँछ देखो।
माथि रुबिना नानाकोमा
त्यो सेलरोटी पर्ने अरे भनेछ, त्यहाँदेखि मलाई सेलरोटी खानु मन लाग्यो भयो, खानु पाएँ, धन्यवाद।
खानु मन लागिहाल्यो सुनेर।
आमाले बनाएको जस्तो मिठो चाहिँ छैन तर मिठो छ। सेलरोटी टाइम। पछाडि यो त घाँस त लाँदा पनि हुन्थ्यो नि खासमा नि कसैले।
किन नलानु भएको? You are hurting that. भच्चायो पनि पछाडि टमाटर।
के चाहिँ?
घर आते ही काम पे लग गए, काम पे लग गए। गाजरको बिउ चाहिँ छरिहालौँ भनेर पानी आकाश गडङ गडङ गर्दैछ। इफ पानी परिहाल्यो भने चाहिँ राम्रो हुन्छ भनेर।
Happy birthday to
Pre birthday celebration.
you.
Wait, okay, about to finish this. Happy birthday to me.
Happy birthday to you. खाऊ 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 न।
Red velvet.
Dummy dummy.
Pre birthday celebration.
के बर्थडे सेलिब्रेसन?
Pre. दामी।
मार्कीले साह्रो पारेको अवस्था। यहाँ चाहिँ स्टिम लिँदैछ, तर स्टिम लिने तरिका त्यो होइन, छोप्नुपर्छ।
छोप्नुपर्छ
गमलङ्गै छोप न, त्यो होइन ब्ल्याङ्केट म ओढाइदिन्छु ल।
थाहा छ मलाई, छोपिदिनु न। ओढाउनु न।
सासले नाक, ए सासले पो नाक फेर अरे, नाकले सास फेर ल। ल यहाँ छ ऊ चाहिँ, यहाँभित्र टेन्टभित्र बसिरहेको छ। ल यो हो तरिका। नक नक
के गरेको नगर्नु न हौ,
बेफरलेको देखाएको। स्वाक स्वाक गर न।
नगर्नु न।
लामो लामो सास फेर्दै स्वा स्वा गर त।
तपाईँले भनेको जस्तै सजिलो छ नि यहाँ। मलाई साह्रो पर्ने मलाई त।
ल सी you later. ल मोरल सपोर्ट।
साह्रो पर्ने उसलाई त मजा लाग्दछ।
यो चाहिँ भिक्स वाटर हो,
जति हुँदैन अहिले मलाई थाहा भयो।
जाति हुन्छ हौ।
साँच्ची?
बस न यहाँ, म पो पसिना पसिना भयो। उफ निस्केको ल म।
ल ल ल,
Good night.
यो त अन्त ज्वरो आउँदाको लागि होला नि। डरै लाग्दो भयो म नि।
अब चाहिँ टक्कै तिम्रो मार्की सबै निस्क्यो। ओढ्नुपर्छ ओढ्नुपर्छ।
ल।
ल।
दिन्छ फोन। Thank you.
Thanks for your moral support. उसलाई चाहिँ रहरै लागेको रहेछ है।
कस्तो फ्रेस हुन्छ नि त, मेरो पनि त भित्र कस जमिरहेको होला दुलोले, पानी परेको छैन।
जमिएको ल।